मान्य श्री भीमसेन दास प्रधान, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, झन्डै 2.75 घन्टाको नीति कार्यक्रमको सम्बोधनमा जनतालाई हँसाउने मनोरञ्जन कार्यक्रम पनि राखेको रहेछ। हास्य कलाकार मदन कृष्ण हरिवंशले नाटक मञ्चन गर्दाखेरि जसरी नेताहरू कुरा राखेर हामीलाई हँसाउनुहुन्छ, आज नीति कार्यक्रमको बुँदा नम्बर 90 र 294मा राखेको छ कार्यक्रम, कोही भोकै मर्दैनन्, भोकले कोही मर्दैनन्, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न भनेर मनोरञ्जन कार्यक्रम राखेर जनता हँसाएको अवस्था छ। र अर्को राम्रो कुरा म भन्न चाहन्छु त्यो विषयमा फेरि, कमसेकम राष्ट्रवाद नाममा कहलेका अहिलेको सरकार प्रमुख हिजो जनताले दुःख हुँदाखेरि नेसनल पोस्चर र एन्टी भारतकै भाषणबाट दुई तिहाई बहुमत जित्न सफल भएको सरकार अहिले सत्तामा छन्। कमसेकम यो नीति कार्यक्रममा 296, 269को बुनामा राष्ट्रिय सुरक्षा कुराहरू गरेको छ र नक्सा चाहिँ नि फेरि निकाल्ने कुरा छ, नेपालको नक्सा। त्यो साह्रै राम्रो कुरा हो। र म के भन्न चाहन्छु भने हामी कहाँ जहिले पनि राष्ट्रिय सुरक्षा परिषद बाढी पीडित भूकम्प गएपछि बस्ने गर्दो रहेछ र अहिले सीमा मिच्दाखेरि राष्ट्रिय सुरक्षा परिषद बैठक बसी सेनालाई नेपालको सिमानामा परिचालन गर्नुपर्छ र वार्ता आफ्नो ठाउँमा हुँदै गर्ला र सेना आफ्नो सीमा आफूले सुरक्षा गर्ने प्रमुख दायित्व सरकारको हो। त्यो सीमा खुला छ, त्यहाँ सीमाको सुरक्षाकर्मी छैन र मिच्नेले मिच्ने गर्छ, त्यस कारण सुरक्षामा सेना तैनात गर्नै पर्छ। र मलाई के लाग्छ भने यो यसपालिको राष्ट्रपतिको यो चाहिँ सम्बोधनमा सरकारको प्रमुखको भन्दा पनि राष्ट्रपतिले आफ्नो चाहना अनुसारको योजना राखेको जस्तो अनुभूति मलाई भइरहेछ। मदन भण्डारीको नाममा दुईटा विश्वविद्यालय, जबकि 7 साल क्रान्तिदेखि 62 साल आन्दोलन आएका चाहिँ राजनेताहरूको नाममा एउटा पनि योजना छैन। न त्यहाँ बिपीको नाम छ, न त्यहाँ गिरिजाप्रसादको नाम छ, न मनमोहनको नाम छ, न त्यहाँ गणेश मान्छेको नाम छ, न त्यहाँ कुनै सुशील कोइरालाको नाम छ त्यहाँ। भनेपछि प्रतिपक्षप्रति एकदम दुरागरीपूर्णबाट चाहिँ यो ल्याएको छ नि कार्यक्रम। त्यस्तो नहुनु पर्ने हो, त्यसमा चाहिँ सरकारले संशोधन गर्नुपर्छ। र अर्को कुरा, अहिले वास्तवमा ग्यास बोटलिङको कुरा ल्याइरहेछ झापामा, जुन झापाको त्यो जग्गामा चाहिँ नि गोपाल खड्का भन्नेमा राजीनामा उसलाई अख्तियार तानेको थियो। अब त्यही ठाउँमा फेरि बोटलिङ कुरा, अहिले बोटलिङको विषय नै होइन। अहिले हामीले गर्नुपर्ने के भने नेपालको ऊर्जा क्षेत्र लगानी गर्ने हो र हामी भारतबाट निर्यातित वस्तुभन्दा पनि नेपालले कसरी सेल्फ सस्टेन गर्ने भन्ने विषयमा हामीले फोकस गर्नुपर्छ। मैले त्यो अस्तिको प्री बजेटमा कुरा भनेको छु र त्यसमा चाहिँ त्यसको ठाउँमा चाहिँ नि त्यो ऊर्जामा राखोस्, त्यो चाहिँ जुन हाम्रो ऊर्जाको लागि काटिएको पैसा छ अहिले चाहिँ नेपाली जनताबाट, नेपालको चाहिँ पानी नेपाल जनताको लगानी भन्ने किसिमबाट अब त्यो लगानी चाहिँ त्यहाँ हुनु पर्यो। र साथसाथै अहिले यो बजेट कोरोनामुखी कोभिडमुखी भएन यहाँ होइन। सबभन्दा हामीले सम्बोधन गर्नुपर्ने त वास्तवमा अघि हाम्रो एउटा मानले भने जस्तै सबै हिजोका चाहिँ योजनाहरूलाई निरन्तर दिने हो र अहिले विशेष हामीले कोभिड-19को प्रभावबाट जुन लकडाउन हामीले गर्न बाध्य भयो, आज चाहिँ 60 दिन हुँदैछ, त्यो 60 दिनको लकडाउनबाट प्रभावितका क्षेत्रहरू, चाहे त्यो रेमिटेन्सको हो, चाहे श्रमिक होस्, चाहे विदेशमा बसेको नेपाली कुरा होस्, चाहे रोग व्याधिको कुरा होस्, चाहे अहिले भोकभोकै मरिरहेको अवस्था सरकारले केही राहत नदिँदाखेरि र त्यहाँ उद्धार गर्ने कार्यक्रम हो।
मान्यजी, समय सकियो।
अब त्यसमा सम्बोधन स्वास्थ्य।
मान्य श्री गगन कुमार थापा, समय 3 मिनेट। यसपछि मान्य श्री मिना सुब्बा।
सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलका नेताले यो सरकारसँग जनताको पीडा बुझ्ने हृदय छैन भन्नुभयो। माननीय प्रदीप गिरीले यो सरकारलाई गीतको नसा लागेको छ भनेर भन्नुभयो। तर कुरा त्यति मात्र होइन। दुई अमेरिकन साइकोलोजिस्ट डनिङ र क्रुगरले 1999मा गरेको एउटा अध्ययनले एउटा रोचक तथ्य अगाडि सारेको थियो। केही कम क्षमता भएका मानिसलाई के लाग्छ भने उनीहरूसँग अद्भुत क्षमता छ, आफूलाई ज्ञान नै नभएको विषयमा आफूलाई गजबको ज्ञान भएको भ्रान्ति उनीहरूमा हुन्छ। यस्तो संज्ञानात्मक पूर्वाग्रहलाई डनिङ क्रुगर इफेक्टको नाम दिएको थियो। डनिङ भन्छन् यस्तो प्रभाव सामान्य मान्छेमा हुँदा कम क्षति हुन्छ, तर कुनै कम्पनीको मालिक वा देश चलाउनेलाई यस्तो भयो भने बर्बादै हुन्छ। त्यसमाथि यस्तो कम क्षमता भएका मानिसको वरिपरि रहनेहरूले हुँदै नभएको ज्ञान र क्षमतामा पनि क्याबाद क्याबाद भनिरह्यो भने देश वा कम्पनी दुर्घटनामै पर्न सक्छ। यो नीति तथा कार्यक्रम पढिरहँदा यस्तै प्रभावले ग्रस्त भएर हाम्रो नेपाल दुर्घटनाको नजिक पुगेको भान मलाई भएको छ।
यो दस्तावेज प्रधानमन्त्रीले एक्लै लेख्नुभएको कविता जस्तो होइन, न कुनै मन्त्रीहरूले लुकेर लेख्नुभएको अध्यादेश जस्तो हो। यो त पहिला लेखियो होला, सचिव, मन्त्री, प्रधानमन्त्रीको टिम अनि प्रधानमन्त्रीले यहाँ ल्याउनुभन्दा पहिला पटक पटक पढ्नुभयो होला, हेर्नुभयो होला। यो महामारीले गर्दा विश्वको व्यवस्था र अवस्थामा कसरी खलबल ल्याएको छ यसबाट हामी अछुतो होइन, हामी झन् बढी प्रभावित भएका छौँ, हुँदै जानेछौँ भनेर यो दस्तावेज लेख्दै गर्दा कसैले भनेन। नागरिकको खल्ती खाली हुँदा यसले घरको खुत्रुके मात्र रित्तिने होइन, देशको ढुकुटी पनि रित्तिसक्यो। त्यसैले यस्तो बेला यो पनि गरिनेछ त्यो पनि गरिनेछ भनेर नलेखौँ भनेर कसैले भनेन। घरभित्र र बाहिरको आपूर्ति प्रणाली अस्तव्यस्त हुँदै गर्दा बारीदेखि भकारीसम्म प्रभावित भएको यो बेलामा लामो गन्थन नलेखौँ, तत्काल बारी र भकारीको प्रभावलाई कम कसरी गर्ने यो लेखौँ भनेर कसैले भनेन। रोजगारी वृद्धि हुन्छ नेपालको समृद्धि भन्ने नारा लेखिँदै गर्दा सभामुख महोदय यही 2 महिनामा लाखौँ मानिस जो हिजो रोजगारी पाएका थिए उनी बेरोजगारी भइसके भनेर कसैले भनेन। भोकले कोही मर्दैन, कोही भोकै हुँदैन भन्ने नारा लेख्दै गर्दा भोकले मरिसके भनेर कसैले भनेन। सरकारको अभूतपूर्व कामले सङ्क्रमण नियन्त्रण भयो भनेर लेखिरहँदा सङ्क्रमण कम भएको होइन, परीक्षण कम भएको भनेर कसैले भनेन। कोभिड-19बाट एउटा पनि ज्यान गएको छैन भनेर तिग्रा ठटाउँदै गर्दा यस्तै शैली हो, यस्तै प्रवृत्ति हो, यस्तै काम गर्ने तरिका र यस्तै तयारी हो भने अब केही दिन पछाडि मर्ने मानिसको सङ्ख्या गन्न भ्याइँदैन भनेर कसैले भनेन, गरेन। त्यसैले सम्मानित सभामुख महोदय, यो दस्तावेज पढ्दै गर्दा म निराश र आक्रोशित होइन, म लज्जित भएको छु। लिम्पियाधुरा सहितको समावेश गरेको नक्सा निकालिन्छ र सँगसँगै भूभाग समेटिनका लागि पहल गरिन्छ भन्दै गर्दा मेरो मान्य साथीहरू सँगसँगै मैले पनि टेबल ठटाएँ, किनकि नक्सा पनि बनाइन्छ, लुटेको भूभाग फिर्ता पनि ल्याइन्छ। तर घर गएर आफैलाई गएर सोधे, जसले सिमानामा अलपत्र परेको मेरो नागरिक साथीलाई जोगाउन सक्दैन त्यसले मेरो सीमा जोगाइदिन्छ, जसले खाडीमा अलपत्र परेकोलाई फिर्ता ल्याउन सक्दैन त्यसले मेरो भूमि ल्याइदिन्छ। यो संसदमा कहिलेकाहीँ बहस हुन्छ, राष्ट्रियता भनेको माटो हो कि मान्छे हो? दुइटै हो सभामुख महोदय, माटो पनि हो, मान्छे पनि हो। जसले आफ्नो मान्छे चिन्न सक्दैन, जसले आफ्नो मान्छे जोगाउन सक्दैन, त्यसले माटो जोगाउन पनि सक्दैन। जसलाई पसिनाको गन्धको आनन्दको अनुभूति हुँदैन पसिनाको गन्धले, त्यसले माटोको सुगन्ध पनि थाहा पाउन सक्दैन। त्यसैले मलाई यसले मान्छे जोगाउन नसक्ने सरकारले भूमि जोगाइदिन्छ, मेरो मान्छे फिर्ता ल्याउन नसक्ने सरकारले मेरो भूमि फिर्ता ल्याइदिन्छ भन्ने रत्तीभर पनि भ्रम छैन। धन्यवाद।